चिकित्सा शिक्षा सुधारको माग गर्दै आमरण अनसनमा बसेका डाक्टर केसीको माग सम्बन्धमा छलफल गर्न सरकारद्वारा 3 सदस्यीय वार्ता टोली गठन। पहिचान भएका 25 जिल्लाका गरिब परिवारलाई परिचय पत्र वितरण गर्ने मन्त्री परिषदको निर्णय। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी थाल्न आयोगलाई सरकारको आग्रह। राजनैतिक हस्तक्षेप र स्वार्थबाट मुक्त रहँदै काम गर्न एमालेद्वारा निर्वाचन क्षेत्र निर्धारण आयोगको ध्यानाकर्षण। मुलुककै जेठो वीर अस्पतालले 128औं वार्षिकोत्सव मनाउँदै गर्दा सेवा प्रवाह भने झन्झटिलो बन्दै आवश्यक उपकरण खरिदका लागि पर्याप्त बजेट निकासा गरेको प्रधानमन्त्री देउवाको दावी। र इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा श्रीलङ्कालाई फलोअनको खतरा, साउथ अफ्रिका विरुद्धको तेस्रो टेस्टमा इङ्ल्यान्डको खराब प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीबाट साथी हिम विक्रम अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
चिकित्सा शिक्षा सुधारको माग गर्दै 11औं पटक आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनमा छलफल गर्न सरकारले वार्ता टोली गठन गरेको छ। डाक्टर केसीको माग सम्बोधनमा सरकारले चासो नदेखाएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला मन्त्री परिषदको आजको बैठकले शिक्षा सचिव शान्तबहादुर श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय वार्ता टोली गठन गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की।
चिकित्सा शास्त्र अध्ययन संस्थानका डाक्टर गोविन्द केसीलाई अब बार बार अनसन गर्न नपरोस् भन्ने उद्देश्यका साथ उच्च स्तरीय शिक्षा सचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालयका सचिव, स्वास्थ्य सचिव रहेको 3 सदस्यीय वार्ता टोली गठन भएको छ।
अनसनको चौथो दिन डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएपछि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्ति तथा संघ संस्थाले सरकारले माग सम्बोधनका लागि चासो नदेखाएको भन्दै आलोचना गरेपछि सरकारले आजै वार्ता समिति गठन गरेको हो। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कंग्रेस नेता गगन थापाले अनसनको 14-15 दिनपछि मात्र वार्ता समिति बनाएर माग सम्बोधन गर्ने परिपाटी अन्त्य हुनुपर्ने भन्दै डाक्टर केसीको स्वास्थ्य अवस्थाप्रति गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। मन्त्रीमण्डल विस्तार भएको दोस्रो दिन आज बसेको मन्त्री परिषदको बैठकले पहिचान भएका 25 जिल्लाका गरिब परिवारलाई परिचय पत्र वितरण गर्ने निर्णय गरेको अर्थमन्त्री कार्कीले जानकारी दिनुभयो।
अब मुलुकबाट गरिबीलाई सदाका लागि विस्थापित गर्ने उद्देश्यका साथ गरिब घर परिवार पहिचान र परिचय पत्र व्यवस्थापन तथा वितरण निर्देशिका बमोजिम 25 जिल्लाका विवरण सङ्कलन भएका 12,24,400 घर परिवार मध्ये स्वीकृत गरिब घर परिवार पहिचान भएका 3,91,831 गरिब घर परिवारहरूको सूची नामावली स्वीकृत गरी परिचय पत्र वितरण गर्ने एउटा महत्त्वपूर्ण निर्णय आजको मन्त्री परिषदले गरेको छ।
यसैबीच डाक्टर केसीको माग सम्बोधनका लागि तत्काल ठोस निर्णय गर्न राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। ललितपुर स्थित आयोगको कार्यालयमा आज आयोजित कार्यक्रममा अध्यक्ष अनुपराज शर्माले स्वास्थ्य उपभोक्ता अधिकारका विषयलाई लिएर चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै 11औं पटक आमरण अनसनमा रहेका डाक्टर केसीको जीवन रक्षाका लागि तत्काल आवश्यक पहल गर्न सरकारलाई आग्रह गर्नुभयो। सम्पूर्ण सम्झौताहरूको पूर्ण कार्यान्वयन गर्न गराउनका लागि तत्कालै प्रभावकारी कदम चाल्न समेत आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले आज शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठ, उपभोक्ता मञ्चका अगुवा र अन्य सरकारवाला समेतलाई डाकेर चिकित्सा क्षेत्र लगायत समग्र शैक्षिक क्षेत्रमै व्याप्त व्यथितिले उपभोक्ता मारमा परेको भन्दै सरकारले तत्काल सोबारे आवश्यक पहल थाल्नुपर्ने जनाएको हो। कार्यक्रममा शिक्षा मन्त्रालयका सचिव श्रेष्ठले निजी क्षेत्रलाई नियमन गर्न नसक्दा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा आम उपभोक्ताले समस्या भोग्नु परेको तथ्यलाई स्वीकार गर्दै यस सम्बन्धमा सरकार संवेदनशील रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तयारी थाल्न निर्वाचन आयोगका पदाधिकारीलाई आग्रह गर्नुभएको छ। जनताको मत बदर नहुने गरी मतदान प्रक्रियामा सुधार गर्न उहाँको विशेष आग्रह थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निर्वाचन आयोगका पदाधिकारी, उपप्रधान एवं परराष्ट्र मन्त्री, गृहमन्त्री र अर्थमन्त्री समेत सहभागी बैठकमा प्रधानमन्त्री देउवाले जनताको एक एक मतको कदर हुनुपर्ने भन्दै निर्वाचन पद्धति नै सुधार आवश्यक रहेको बताउनुभयो। देउवाले सरकार माघ 7 गतेभित्रै प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव गर्न प्रतिबद्ध रहेको बताउनु भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभएको छ। क्षेत्र निर्धारण आयोगले काम थालिसकेको अवस्थामा निर्वाचन सम्बन्धी कानून केही दिनभित्रै पास गर्ने तयारीमा सरकार रहेको प्रधानमन्त्रीको भनाइ छ। बैठकमा निर्वाचन आयोगका पदाधिकारीले विद्युतीय भोटिङ मेसिन प्रयोग गरेर प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्न प्रस्ताव गरेका थिए। जवाफमा प्रधानमन्त्री देउवाले सबै राजनीतिक दलसँग परामर्श गर्न सुझाव दिनुभयो। निर्वाचन खर्च कम गर्न सरकार सकभर एकै दिन प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने तयारीमा रहेको प्रधानमन्त्रीको भनाइप्रति भने आयोग पदाधिकारीले असहमति जनाएका छन्। स्मार्ट विद्युतीय प्रणालीबाट मतदानको व्यवस्था भए मात्र एकै दिनमा निर्वाचन सम्भव रहेको आयोग पदाधिकारीहरूको भनाइ छ।
राजनीतिक हस्तक्षेप, स्वार्थ र दबावबाट मुक्त रहेर काम गर्न भन्दै नेकपा एमाले निर्वाचन क्षेत्र निर्धारण आयोगको ध्यानाकर्षण गराएको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी कमिटी बैठकले राजनीतिक दबाव र स्वार्थबाट बाहिर बसेर समयमै काम सम्पन्न गर्न क्षेत्र निर्धारण आयोगको ध्यानाकर्षण गराएको हो। बैठकले निर्वाचन क्षेत्र निर्धारण गर्दा अनुचित राजनैतिक हस्तक्षेप, स्वार्थ र दबावबाट मुक्त रहन र समयमै काम सम्पन्न गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई आग्रह गरेको सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। 21 दिनको समय दिँदै सरकारले साउन 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा 5 सदस्यीय क्षेत्र निर्धारण आयोग गठन गरेको थियो। सोही दिन केही दिन कार्यालय व्यवस्थापनका कारण काम ढिलाइ भएको भन्दै आयोगले हिजोबाट भने औपचारिक काम सुरु गरेको छ। संविधानमा व्यवस्था भए अनुसार समयमै संघ र प्रदेशको निर्वाचन हुनेमा एमाले आशंका व्यक्त गरेको छ। स्थायी कमिटी बैठकपछि सचिव गेवालीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले निकै ढिलो गरेर निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेकाले त्यस सम्बन्धी काम निर्धारित समयमा सम्पन्न हुन नसकेर आगामी माघ 7 गतेभित्रै तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संविधानले तोकेको दायित्व पूरा नहुने हो कि भन्ने आशंका पैदा भएको छ। एमालेको स्थायी कमिटी बैठकले जिल्ला समन्वय समितिको निर्वाचन अन्तर्गत पर्वत जिल्लामा मनोहर पौडेल विश्वकर्मालाई प्रमुख तथा यमकुमारी राणालाई उपप्रमुख एवं मुस्ताङ जिल्लामा छिरिङ ल्यामो गुरुङलाई प्रमुख र रिन्जिन नामगेल गुरुङलाई उपप्रमुखको उम्मेद्वार बनाउने निर्णय समेत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा साताव्यापी भ्रमणका लागि साउन 7 गते चीनको स्वशासित क्षेत्र तिब्बत गएकाले कार्यवाहकको जिम्मेवारी उपाध्यक्ष वामदेव गौतमलाई दिएको छ।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाडी तथा मलेसियामा कार्यरत नेपाली कामदारको अवस्थाबारे जानकारी लिन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। पछिल्लो समय मलेसिया र खाडी मुलुकमा नेपाली कामदार बिचल्ली भएको समाचार सार्वजनिक भएपछि समितिले सम्बन्धित मुलुकका राजदूतलाई बोलाएर यथास्थितिबारे जानकारी लिन भनेको हो। समितिले आज परराष्ट्र, गृह र श्रम मन्त्रीहरूसँग सामूहिक छलफल गर्दै राजदूतको उपस्थितिमा वैदेशिक रोजगार सम्मेलन गर्न सरकारलाई सुझाएको छ। बैठकले समितिबाट यसअघि भएका निर्णयहरूलाई कडाइका साथ कार्यान्वयन गर्न सरोकारवाला मन्त्रालयको ध्यानाकर्षण गराएको छ। बैठकले घरेलु कामदार पठाउन सम्बन्धित देशसँग यथाशीघ्र श्रम सम्झौता गरी कार्यान्वयनमा लैजान, एकीकृत सफ्टवेयर निर्माण गरी कामदारको अभिलेख चुस्त दुरुस्त बनाई सुरक्षा र उद्धार कार्यलाई समन्वयात्मक बनाउन, वैदेशिक रोजगार ऐनलाई परिमार्जन गरी समसामयिक बनाउन श्रम र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले नेपाली कामदार बढिरहेको देशको नेपाली दूतावासमा नेपाली श्रमिकको नियमन संयन्त्र निर्माण गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि वकिलहरूको बहस सकिएको छ। इजलासमा आज वादीतर्फबाट वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादव तथा प्रतिवादीतर्फबाट महान्यायाधिवक्ता रमन श्रेष्ठ र वरिष्ठ अधिवक्ता हरिहर दाहालले बहस गर्नुभएको थियो। न्यायाधीशद्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा वकिलहरूको बहस सकिएपछि प्रतिरक्षा बहस सुरु भएको छ। प्रतिरक्षा बहसमा विपक्षीका तर्फबाट डाक्टर दिनमणि पोखरेल, रमेश कुमार मैनाली र गुणराज घिमिरेले बोल्नु भएको थियो। सुनवाई आगामी आइतबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। प्रतिरक्षामा बहस गर्ने क्रम सकिएपछि पर्सि आइतबार नै रिटमाथि अन्तिम फैसला आउने सम्भावना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
47 साल साउन 12 गते स्थापना भई 15 शैय्याबाट आफ्नो सेवा सुरु गरेको अस्पताल हाल फैलिएर 450 शैय्यासम्म पुगिसकेको छ। तर आफ्नो सेवालाई थप प्रभावकारी रूपमा विस्तार गर्न सरकारले विशेष ध्यान दिनुपर्ने अस्पतालको माग छ।
वीर अस्पतालको उपकरण, शिक्षण अस्पतालका चिकित्सक र पाटन अस्पताल जस्तो व्यवस्थापन एकै ठाउँमा ल्याउन सके दक्षिण एसियाकै उत्कृष्ट अस्पताल नेपालमा बनाउन सकिन्छ भन्ने भनाई अझै चल्तीमा नै छ। तर 128औं वार्षिकोत्सव मनाइरहेको वीर अस्पतालमा सुविधा सम्पन्न उपकरण कुनै एक जमानामा मात्रै थियो भन्नुपर्ने अवस्था आइसकेको छ। भएकाको पनि सदुपयोग हुन सकेको छैन। यसैमा सुधार गर्न र सेवालाई समयानुकूल विस्तार गर्दै लैजान अस्पतालले विभिन्न उपकरण खरिद गर्ने तयारी गरेको छ। अस्पतालका निर्देशक भूपेन्द्र बस्नेत।
क्यान्सर रोगको उपचार गराउने अत्याधुनिक रेडियोथेरापी मेसिन, न्युरो सर्जरी उपचार सम्बन्धी विभिन्न मेसिन, युरो सम्बन्धी 120 वाटको holmium laser, gastroenterological surgery, physiotherapy, general OT लगायत थप सेवा विस्तार गर्ने उपकरणहरू खरिद गर्न बोलपत्र स्वीकृत भई खरिद प्रक्रियामा रहेका छन्।
उपकरणसँगै स्टाफ क्वार्टर नर्सिङ क्याम्पस रहेको 17 रोपनी जग्गामा 7 तले सर्जिकल ब्लक निर्माण गर्ने योजना अस्पतालको छ। अस्पतालको व्यवस्थापनलाई चुस्त रूपमा अघि बढाउन तथा समयानुकूल सेवालाई विस्तार गर्दै लैजान सरकारले विशेष ध्यान दिनुपर्ने निर्देशक बस्नेतको भनाइ छ।
अस्पतालको मास्टर प्लान अनुसार शैय्या विस्तार गरी अस्पताल निर्माणमा सरकारबाट पहल हुनुपर्ने, सेवालाई आधुनिक, प्रभावकारी र गुणस्तर कायम गर्न यान्त्रिक उपकरणहरू थप गर्नुपर्ने भएकाले नेपाल सरकारबाट थप वित्तीय सहयोगको आवश्यकता रहेको अवस्था छ।
यता प्रधानमन्त्री शेरबहादुर देउवा भने अस्पताललाई आवश्यक पर्ने उपकरण खरिद गर्नका लागि पर्याप्त बजेट निकासा भएको दावी गर्नुहुन्छ। साथै आगामी दिनमा पनि अस्पतालको सेवालाई प्रभावकारी रूपमा अघि बढाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाइ छ।
यस अस्पतालको सेवालाई गुणस्तरीय बनाउन नेपाल सरकारले आवश्यक उपकरणको खरिद एवं व्यवस्थापनका लागि पर्याप्त बजेट विनियोजन गरेको छ। साथै आगामी दिनमा यस अस्पतालको क्षमता वृद्धि गर्न भौतिक विकासका लागि सबै क्षेत्रमा सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले सेवालाई समयानुकूल बनाउँदै लैजानुपर्ने सुझाव वीर अस्पताललाई दिनुभयो। सेवालाई मात्र नभई विभिन्न स्वास्थ्य संस्था तथा स्वास्थ्य नीति नै समयानुकूल बनाउनु आवश्यक रहेको मन्त्री पोखरेलले बताउनुभयो।
अबका स्वास्थ्य संस्थाहरू, अबका स्वास्थ्य नीतिहरू अब नयाँ युग अनुरूप बनाउनु पर्छ। तपाईँको एकाडेमिक संस्था पनि त्यही ढङ्गले नयाँ प्रकारले यसलाई व्यवस्थित गर्नुपर्दछ।
मुलुकको विभिन्न सरकारी अस्पतालको सेवालाई प्रभावकारी बनाउँदै लैजानु समयको माग हो। अझ गर्विलो इतिहास बोकेको वीर अस्पताललाई पुरानै अवस्थामा फर्काउनु भनेको गरिब निमुखा जनतालाई कम खर्चमा स्वास्थ्य सेवा बाँड्नुपर्ने हो, किनभने वीर अस्पतालको सेवासँग सरकारको झल्को पनि जोडिएको छ। अझ सरकारी अस्पताल प्रतिको आम दृष्टिकोण परिवर्तनका लागि पनि वीरको सेवामा समयानुकूल परिवर्तनको खाँचो भइसकेको छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
यसैबीच नेपाल रेडक्रस सोसाइटीले आधुनिक चिकित्साको विकाससँगै रगत र रक्त तत्त्वको माग बढे पनि पर्याप्त मौजदात नभएको भन्दै बजेटसहितको राष्ट्रिय योजनाको खाँचो औँल्याएको छ। पर्याप्त रगतको अभावमा बिरामीलाई आवश्यक पर्ने रगत समयमै उपलब्ध गराउन नसकेको स्पष्ट पार्दै सोसाइटीले यसका लागि सरकारको प्रत्यक्ष सहयोग आवश्यक रहेको औँल्याएको हो। काठमाडौँ बाहेक मुलुकका अन्य स्थानमा गुणस्तर सेवा अभिवृद्धिका लागि निश्चित मापदण्डको प्रविधि र उपकरणको व्यवस्थापन समेत कठिन रहेको सोसाइटीले स्पष्ट पारेको छ। रक्तदाता सङ्घ संस्था, अस्पताल, सरकारी तथा गैर सरकारी निकाय तथा सरकारवाला सबैको साथ र सहयोग भए गुणस्तरीय सेवा प्रदान गर्न सक्षम रहेको रेडक्रसको भनाइ छ। रेडक्रस सोसाइटीको 51 वार्षिकोत्सवका अवसरमा आज राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष सञ्जीव थापाले रक्तदानमा सरकारको प्रत्यक्ष निगरानी भए अझ प्रभावकारी सेवा दिन सकिने बताउनुभयो। परम्परागत प्रविधिबाट रगत सङ्कलन हुनु दुर्भाग्यपूर्ण रहेको बताउँदै थापाले अत्याधुनिक उपकरणको अभाव, आर्थिक कठिनाई तथा कमजोर व्यवस्थापनका कारण गुणस्तरीय सेवा दिन नसकिएको उल्लेख गर्नुभयो।
कास्की मादी गाउँपालिका 8 मुग्रे बेसी र लमजुङको मध्य नेपाल नगरपालिका 8 मजुवा बेसी जोड्ने रुदी दोभानको अस्थायी पुल भाँचिँदा यात्रु बस खोलामा खस्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। एकजनालाई खोलाले बगाएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। पोखराबाट कास्कीको मुग्रे बेसी हुँदै लमजुङ र कास्कीको सीमा क्षेत्र बालुवा बेसी जाँदै गरेको ना 5 क 6395 नम्बरको यात्रु वाहक बस दिउँसो 1 बजेतिर पुलबाट खसेर दुर्घटनामा परेको हो। अस्थायी ट्रस्ट पुलको जग भाँसिनुका साथै पुल भाँचिएको छ। खोलामा खसेको बसले च्यापिएर लमजुङको कोला सोथर गाउँपालिका 7 का 50 वर्षीय खिमप्रसाद गुरुङ र बारा जिल्ला फेटा गाउँपालिका 6 का अन्दाजी 20 वर्षीय विनोद मण्डलको मृत्यु भएको डीएसपी समीर चन्द्र खरेलले बताउनुभयो। गुरुङको शव 3 घण्टापछि र मण्डलको शव 6:30 बजे निकालिएको हो। खोलाले बगाएका एकजनाको पहिचान खुल्न सकेको छैन। दुर्घटनामा 32 जना घाइते भएका छन्। ती मध्ये 10 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। एकजनाको अवस्था चिन्ताजनक छ। घाइतेमध्ये 24 जनाको पोखरा स्थित विभिन्न अस्पताल र अन्यको मध्य नेपाल रामबजार स्थित स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। सो पुल रुदी खोलामा निर्माण हुँदै गरेको रुदी खोला ए र बी जलविद्युत आयोजनाले आफ्नै सामग्री ल्याउन र स्थानीयका लागि निर्माण गरेको ट्रस्ट ब्रिज हो। गत असारमा रुदी खोलाको बाढीले आयोजनाको निर्माण कार्यमा क्षति पुर्याउँदा सो पुलमा समेत क्षति पुगेको थियो।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मलेखु स्थित त्रिशुली नदीमा टिप्पर खस्दा बेपत्ता भएका दुईजनाको खोजी जारी छ। गजुरी गाउँपालिका 2 चाम्बास सडकबाट टिप्पर त्रिशुलीमा खस्दा चालक 23 वर्षीय सागर परियार र सहयोगी 21 वर्षीय भोजराज थपलिया बेपत्ता भएका हुन्। बाचार ख 5146 नम्बरको टिप्पर सडकबाट 25 मिटर तल त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ।
नेपालमा खाद्य सुरक्षाको ग्यारेन्टीका लागि खाद्य अधिकारलाई अनिवार्य गरिनुपर्ने भन्दै सरोकारवालाले यस सम्बन्धी कानूनको नीतिगत आवश्यकता औँल्याएका छन्। राजधानीमा आज खाद्य सुरक्षा तथा अधिकारका लागि राष्ट्रिय संवाद विषयको अन्तर्क्रियामा सरोकारवालाले खाद्य सुरक्षाको प्रबन्ध मिलाउन कृषि क्षेत्रको आधुनिकीकरण र विकास र त्यसका लागि आवश्यक नीति तथा कानूनको आवश्यकता औँल्याएका हुन्। कार्यक्रममा खाद्य अधिकार राष्ट्रिय सञ्जालका संयोजक डीआर खनालले पछिल्लो समय जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको प्रभावले खाद्य सङ्कट बढ्ने चुनौती बढेकाले विद्यमान खेती प्रणालीमा सुधार, कृषकलाई बिउ मलको सुविधा, उत्पादकत्व बढाउने तालिम, सहज बजार व्यवस्थापन र कृषि क्षेत्रमा अध्ययन अनुसन्धानको व्यवस्था गर्नु राज्यको दायित्व भएको बताउनुभयो। नेपाल कानून आयोगकी सहसचिव इन्दिरा दाहालले भूमिको उपभोग र उत्पादकत्व बढाउन परिमार्जित कानूनको आवश्यकता ल्याउनुभयो। स्थानीय तहलाई अधिकार सम्पन्न गरी तल्लो तहबाटै कृषिमा आधुनिकीकरण गर्न आवश्यक रहेको उहाँको भनाइ थियो।
अब साना गाउँपालिकामै पनि कम्तीमा 60 कर्मचारी हुनेछन्। त्यसबाहेक दैनिक सेवा प्रवाहका लागि प्रत्येक वडा कार्यालयमा न्यूनतम 4 कर्मचारी रहनेछन्। 20,000 भन्दा बढी जनसङ्ख्या रहेका गाउँपालिकामा भने न्यूनतम 70 र वडा कार्यालयमा 4 कर्मचारीको व्यवस्था हुनेछ। स्थानीय तह कति अधिकार सम्पन्न र वजनदार छन् भन्ने यसले देखाउँछ। विगतमा गाविसमा नायब सुब्बा र खरिदारको नेतृत्वमा अति थोरै कर्मचारी रहने गर्थे। संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएपछि त्यसको कार्यान्वयनका लागि ठूलो संख्यामा कर्मचारी आवश्यक पर्ने भएको हो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले संविधानले दिएका अधिकार कार्यान्वयनका लागि स्थानीय तहलाई चाहिने न्यूनतम कर्मचारी र सांगठनिक संरचनाको नमुना ढाँचा तयार पारेको छ। प्रस्तावित ढाँचामा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकालाई आवश्यक पर्ने विभाग, महाशाखा, शाखा तथा आवश्यक पर्ने न्यूनतम कर्मचारी दरबन्दीको समेत पहिचान गरेको छ। मन्त्रालयका प्रवक्ता सहसचिव रुद्रसिंह तामाङले स्थानीय तहलाई सहयोग पुग्ने उद्देश्यले आवश्यक कर्मचारीको विवरण सहितको सांगठनिक संरचनाको नमुना तयार पारिएको उल्लेख गर्नुभयो। उहाँले अधिकार अनुसारको बजेट, योजना, साधन तथा कर्मचारी क्रमशः स्थानीय तहमा सरकारले पठाउन लागिरहेका बेला त्यसलाई तत्कालै व्यवस्थित पार्न सकियोस् भन्ने उद्देश्यले कर्मचारी तहको सांगठनिक संरचना प्रस्ताव गरिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नवनियुक्त ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले बुढीगण्डकी जलविद्युत परियोजनाको काम समयमै सम्पन्न नभई ठेकेदार कम्पनीसँग सम्झौता रद्द गर्ने चेतावनी दिनुभएको छ। उहाँले मुआब्जा समस्या छिट्टै हल गर्न 10 अर्ब रुपैयाँ निकासीको तयारी भइरहेको जानकारी दिँदै समयमै काम सक्न आग्रह समेत गर्नुभयो। मुआब्जाका लागि कुल 60 अर्ब आवश्यक रहेकोमा त्यस अघि नै 16 अर्ब रुपैयाँ निकासा भइसकेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा ऊर्जा मन्त्री शाहीले झोलामा खोला बोकेर हिँड्ने तर काम नगर्ने दलालहरूलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। आर्थिक क्षेत्रमा कायापलट गर्ने क्षेत्र भएकाले जलविद्युत क्षेत्रको विकासमा आफूले विशेष जोड दिने उहाँको भनाइ छ। आगामी दिनमा लोडसेडिङ हुन नदिने दावी गर्दै ऊर्जा मन्त्री शाहीले विद्युत भार कटौती हुन नदिनु आफ्नो प्रमुख उद्देश्य भएको बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले उकालो लागेको छ। नेप्से परिसूचक 1.5 अङ्कले बढेर 1646.56 अङ्कमा पुगेको छ। कारोबार भएका अधिकांश समूहको उपसूचक उकालो लाग्दा समग्र बजारमा सकारात्मक प्रभाव देखिएको छ। उत्पादन समूहको उपसूचक सबैभन्दा बढी 54.17 अङ्कले बढेको छ। बीमा समूहको सूचक भने 160.53 अङ्कले ओह्रालो लागेको छ। आज 150 कम्पनीका 9093 कारोबारबाट 1,16,35,81,298 रुपियाँ बराबरका 18,53,063 सेयर किता किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। इजरायलले जेरुसलेम स्थित धार्मिक स्थल प्रवेशमा लगाएको प्रतिबन्ध हटाएको छ। मुस्लिम धर्मावलम्बीहरूको हरम अल शरीफ तथा यहुदीहरूको टेम्पल माउन्टको नाममा परिचित सो पवित्र धार्मिक स्थलमा इजरायलले सुरक्षाका कारण देखाउँदै प्रवेशमा विशेष गरी प्यालेस्टाइन नागरिकको प्रवेशमा रोक लगाएको थियो। सोही विषयलाई लिएर भएको विरोध प्रदर्शनका क्रममा दुईजना इजरायली सैनिक मारिएपछि इजरायलले सुरक्षा व्यवस्थामा कडाई गरेको थियो। इजरायलले हात हतियार निकासा हुने मुख्य स्थानको रूपमा रहेको सुरक्षाका लागि सतर्कता अपनाएको बताए पनि प्यालेस्टाइनले भने धार्मिक स्थल कब्जा गर्ने उद्देश्यले सुरक्षा कडा पारेको आरोप लगाएको थियो। यसअघि हिजो तीव्र विवाद भएपछि सो क्षेत्रमा लगाइएको मेटल डिटेक्टर हटाइएको छ। गत जुलाई 14 मा सो धार्मिक स्थल नजिकै केही प्रहरीको हत्या भएपछि तनाव बढ्दै गएको थियो। इजरायल र प्यालेस्टाइन बीच दशकौंदेखि सीमाको विषयलाई लिएर द्वन्द्व जारी छ।
सामाजिक सञ्जाल कम्पनी फेसबुकको दोस्रो त्रैमासिक नाफा 71% बढेको छ। फेसबुकका प्रमुख कार्यकारी मार्क जुकरबर्गले यो वर्षको पहिलो तथा दोस्रो त्रैमासिकमा कम्पनी ठूलो नाफामा गएको जनाएका हुन्। अप्रेलदेखि जुनसम्मको समयावधिमा कम्पनीको नाफा बढेर 39 करोड डलर पुगेको छ। यस्तै कम्पनीको राजस्व समेत 93 करोड डलर पुगेको छ। विभिन्न कम्पनीहरूले फेसबुक मार्फत विज्ञापनका लागि ठूलो रकम खर्चने गरेकाले नाफा बढेको बताइएको छ। फेसबुकले धेरैभन्दा धेरै विज्ञापनदाता तथा उपभोक्तालाई आबद्ध गराएर आम्दानी गरेको बीबीसीले उल्लेख गरेको छ। विश्वभर प्रत्येक महिना 20 करोड भन्दा बढीले फेसबुकमा लगन गर्ने गरेका छन्। सो कम्पनी अन्तर्गत हाल 20,600 जना कार्यरत छन्।
अब खेल प्रसङ्ग। रुसलान थ्री स्टार क्लबलाई दिने क्षतिपूर्ति र दोषी कर्मचारीलाई कारवाही गर्न सहमति हुन नसकेपछि अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। A division club Ruslan three स्टारलाई क्षतिपूर्ति दिने विषयमा हिजो सहमतिमा पुग्न नसकेपछि बैठक आज अपराह्न 2 बजेका लागि स्थगित भएको थियो। तर महासचिव धीरेन्द्र प्रधानले बैठक बस्नु एक घण्टा अघि सूचना जारी गर्दै बैठक अनिश्चितकालका लागि स्थगित भएको जानकारी गराएका थिए। सूचनामा भनिएको छ, एन्फाका अध्यक्षको निर्देशन अनुसार विशेष कारणवश केन्द्रीय समितिको बैठक अर्को सूचना नभईसम्मका लागि स्थगित गरिएको छ। बैठकमा हिजो प्रस्तुत भएका 9 मध्ये थ्री स्टारलाई क्षतिपूर्ति दिने बाहेक अन्य सबै एजेन्डामा सहमति भएको केन्द्रीय सदस्य एवं फुटसल समितिका प्रमुख रमेश रायमाझीले जानकारी दिनुभएको छ। एन्फाको लापरवाहीका कारण एएफसी एसिया कपको दोस्रो चरण खेल्न नपाए बापत थ्री स्टारलाई क्षतिपूर्ति दिने विषयमा निर्णय गर्नुअघि लापरवाहीमा संलग्नलाई कारवाही गर्नुपर्ने आवाज बैठकमा उठेको थियो। यसअघि एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ र अन्य पदाधिकारीले थ्री स्टारसँग पटक पटक छलफल गरी 1 करोड 50 लाख रुपैयाँ क्षतिपूर्ति दिनेमा सहमति गरेका थिए। हिजोको बैठकमा आधा दर्जन भन्दा बढी केन्द्रीय सदस्यहरूले दोषीमाथि कारवाही गरेपछि मात्रै क्षतिपूर्तिको निर्णय गर्न उपयुक्त हुने अडान राखेका थिए। कर्मचारी गोकुल थापालाई छानबिन समितिले दोषी करार गर्दै कारवाहीका लागि सिफारिस गरेको थियो। केन्द्रीय सदस्यहरूले महासचिव धीरेन्द्र प्रधान पनि दोषीको भागीदार रहेकाले कारवाही गर्न नेतृत्वलाई दबाब दिएका थिए। नातामा एन्फा अध्यक्षका सम्धि पर्ने प्रधानलाई कारवाहीको दबाब आएपछि बैठक स्थगित भएको स्रोतले बताएको छ।
इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा श्रीलङ्काले खराब प्रदर्शन गरेको छ। पहिलो इनिङ्समा इन्डिया 600 रनको उच्च योगफलमा अल आउट भएपछि आज आफ्नो इनिङ्स थालेको श्रीलङ्काले दोस्रो दिनको खेलको समाप्तिमा 5 विकेट गुमाएर 154 रन जोडेको छ। फलोअनको खतरामा रहेको श्रीलङ्काका लागि उपुल थरङ्गाले 64 रन जोडे भने एङ्गलो म्याथ्युज 54 रनमा not out छन्। मोहम्मद सामीले 2 तथा उमेश यादव र रविचन्द्रन अश्विनले एक एक विकेट लिएपछि श्रीलङ्कन इनिङ्स धराशायी बनेको हो। यसअघि 3 विकेटको क्षतिमा 379 रनबाट आज दोस्रो दिनको खेल थालेको इन्डियाले 600 रनको उच्च योगफल तयार पारेको थियो। शिखर धवनले 190 र चतेश्वर पुजाराले 153 रन बनाएपछि इन्डिया श्रीलङ्कन भूमिमा उच्च योगफल बनाउन सफल भयो। अजिङ्क्य रहाणे 57, हार्दिक पाण्ड्या 50 र रविचन्द्रन अश्विन 47 रनमा आउट भए। रङ्गना हेरतले 6 विकेट लिए पनि इन्डियालाई सस्तैमा समेट्न भने सकेनन्। उता साउथ अफ्रिका विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले खराब प्रदर्शन गरेको छ। लन्डनमा टस जितेर ब्याटिङ थालेको घरेलु टोली इङ्ल्यान्डले टी ब्रेकसम्ममा 4 विकेट गुमाएर 149 रन जोडेको छ। कप्तान जोए रुट 29 र टम वेस्टले 25 रनमा आउट भए भने किएटन जेनिङ्स डकआउट हुँदा अन्तर्राष्ट्रिय टेस्टको डेब्यू म्याचमा डेभिड मलानले 1 रन मात्र जोड्न सके। एलेस्टर कुक 72 रनमा क्रिजमा छन्। भर्नन फिलेन्डरले 2 तथा क्रिस मोरिस र कागिसो राबाडाले समान 1 विकेट लिएका छन्। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई हिमविक्रम र तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।